ज्वजलपा, नमस्कार। हामी सबैको महान चाड दशैंको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूलाई यो चाड सँगसँगै यो चाडबाट ल्याउने हर्ष उल्लास सदैव रहिरहोस् र सुख, शान्ति र समृद्धि यहाँहरू र सँगसँगै परिवारमा पनि रहिरहोस् भन्ने पनि कामना गर्दछौँ। नेपाःमिपिनिगु तःजिगु नखः मोहनी नखःया छिकपिं सकसित यक्व यक्व भिन्तुना दु। थ्व नखः नं छिकपिं अथे यानाः छिकपिं छेँजःपिनिगु नं तसकं हे बांलायेमा धकाः नं भलसा कयाच्वना। हाकनं छकः मोहनी नखःया भिन्तुना दु। सुभाय्।
नमस्कार, ज्वजलपा। हिन्दूहरूको महान चाड विजयादशमी 2080 मोहनी नखःको उपलक्ष्यमा सम्पूर्ण आदरणीय काठमाडौँ महानगरवासी र विदेशमा बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। यसपालिको हामी काठमाडौँ महानगरपालिकाले सम्पूर्ण नगरवासीहरूको लागि गौरव र स्वर्णिमका योजनाहरू ल्याइकन सबैलाई हुने गरिकन, देख्ने गरिकन काठमाडौँ महानगरपालिकाले विकास तथा अन्य कार्यहरूमा सहयोग पुर्‍याउनेछ र त्यसको साथसाथै हामी सबैलाई यो वर्ष हाम्रो लागि स्वर्णिम हुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, ज्वजलपा। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठको उपलक्ष्यमा सम्पूर्ण महानगरवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा सुख समृद्धिको कामना गर्दै यो वर्ष हामी महानगरपालिकालाई एउटा नयाँ सिराबाट सञ्चालन गर्दैछौँ। महानगरपालिका उपत्यकावासी सम्पूर्ण दाजुभाइले नयाँपन तपाईँहरूले देख्न पाउनुहुनेछ। पुनः एकपटक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु।
सबैलाई नमस्कार। नेपालीहरूको महान चाड बडा दशैं, विजयादशमी हामीले मनाउने क्रममा छौँ। महान चाड विजयादशमी 2080 को उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा उहाँहरूको व्यक्तिगत जीवन, पारिवारिक जीवन र संस्थागत जीवनमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै काठमाडौँ महानगरपालिकाले नगरवासीहरूका लागि चालु वर्ष 2080-81 को नीति कार्यक्रम र बजेट मार्फत विभिन्न कार्यक्रमहरू अगाडि ल्याएको छ। यो कार्यक्रमलाई सफलीभूत पार्नका लागि यहाँहरू सबैको सक्रिय सहभागिता रहोस् भनेर पनि दुर्गा मातासँग कामना गर्दै पुनः यहाँहरू सबैलाई।
नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको तर्फबाट विजयादशमी 2080 को अवसरमा यहाँहरूको सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, विजयादशमी 2080 यहाँहरूले भव्य रूपमा मनाइसक्नु भएको छ, मनाउँदै हुनुहुन्छ अनि कतिपयहरू आफ्ना आदरणीय, सम्माननीय र माननीय ज्यूहरूसँग टीका ग्रहण गर्दै आशीर्वाद लिने क्रममा पनि हुनुहुन्छ होला। बडा दशैंको यो पावन अवसरमा महानगरपालिकाले यहाँहरू सबैको सुख, शान्ति र समृद्धिको कामना पनि गर्दछ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले समग्र महानगरवासी मात्र होइन, देशवासीहरूकै हितका लागि काम गर्दै आइरहेको छ। सहरलाई सुन्दर बनाउने अभियानमा काठमाडौँ महानगरपालिकाले गौरवका आयोजना होस् या स्वर्णिम आयोजना मार्फत पनि काम गरिरहेको छ। यो दशैंले यी आयोजनाहरू सफल बनाउनको लागि र आम नागरिकहरूको जनसहभागिताका लागि एउटा सम्बन्ध गाँस्न सफल होस्, यो पनि कामना गरौँ। दशैंको टीका, यसको साइत र महत्त्वको बारेमा तयारी पारेको रिपोर्ट कार्यक्रमको सुरुवातमा राख्नेछु। घटस्थापनाका दिन राखिएको जमरा र नवदुर्गा भवानीलाई चढाइएको टीका मान्यजनहरूको हातबाट प्रसाद स्वरूप ग्रहण गरी नेपालीहरूको महान चाड बडा दशैं पर्व मनाइएको छ। असत्यमाथि सत्यको जित भएको उत्सवका रूपमा हरेक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिनदेखि दशैं पर्व मनाइन्छ। दशैं पर्वको दशौं दिन अर्थात् दशमीका दिन, जसलाई विजयादशमी पनि भन्ने गरिन्छ। यस दिन आफूभन्दा ठुला र मान्यजनहरूको हातबाट टीका थाप्ने, जमरा ग्रहण गर्ने र आशिष लिने साथै दक्षिणा लिने पनि चलन रहिआएको छ।
यस वर्ष नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको शुभ साइत अनुसार बिहान 11 बजेर 51 मिनेटमा दशैंको टीका लगाइएको थियो। राष्ट्रिय चाडका रूपमा समेत मानिँदै आइरहेको दशैं अर्थात् नवरात्रि हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म विभिन्न देवी देवताको पूजा आराधना गरी मनाउने गर्दछन्। दशमीका दिन भने आफूभन्दा ठुला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर दशैं पर्व मनाइन्छ। दशैंको टीका लगाउँदा टीका लगाउने व्यक्ति दक्षिणतर्फ फर्किने र टीका थाप्ने व्यक्ति पूर्वतर्फ फर्किनुपर्छ वा टीका थाप्ने व्यक्ति दाहिने चन्द्रमा पारी टीका थाप्नुपर्छ भन्ने मान्यता रहेको छ। सुख, शान्ति, समृद्धि र वैभवको कामना गरी लगाइने दशैंको टीका कोजाग्रत पूर्णिमाका दिनसम्म लगाउने चलन पनि छ। दशैं पर्वमा टीका र जमराको विशेष महत्त्व हुन्छ। त्यसअनुसार स्थान अनुसार टीका लगाउने परम्परा फरक भए पनि टीकाको महत्त्व पनि हुने गर्दछ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव आचार्य लक्ष्मण पन्थी दशैंको टीका र जमराको महत्त्वबारे यसरी प्रस्ताउनुहुन्छ।
के महिमा छ भन्नुहुन्छ भने क्या त्यो आशीर्वाद टिकाकरण हैन, अन्य बेलामा पनि त हामी टिकाकरण गरिन्छ नि, अन्य बेलामा तपाईँको चाहिँ बुवा आमासँग टिका लगाइन्न र लगाइन्छ नि, तर त्यति बेलाको टिकाकरण र यो बेलाको टिकाकरणको फरक छ। 9 दिनसम्म तपाईँले बिहानदेखि बेलुकासम्म जुन नियम पालन गरेर जुन जमरा राख्नुहुन्छ, त्यो देवीलाई पूजा गर्नुहुन्छ, विभिन्न 9 प्रकारका देवीहरूलाई त्यो आराधना गर्नुहुन्छ, त्यो आराधना, त्यो मन्त्र, त्यो चाहिँ सिद्ध प्राप्त गरिसकेपछि त्यो उहाँ भगवान भगवतीसँग चाहिँ मागिन्छ, त्यो जुन शक्ति मागिन्छ त्यो शक्ति जसले आफ्नो अग्रजहरूले प्राप्त गरेको हुन्छ, त्यही अग्रजहरूले प्राप्त गरेको मन्त्रलाई तपाईँलाई मन्त्र ट्रान्सफर गर्ने हो कि।
दशैं पर्व कहिलेबाट मनाउन सुरु भयो भन्ने यकिन तिथिमिति नभए पनि शास्त्रीय ग्रन्थहरूमा भने उत्तर वैदिक कालबाट नै दशैं पर्व मनाउन थालिएको पाइन्छ। दशैं पर्व मनाउने सन्दर्भमा एकमत भने पाइँदैन। विभिन्न धर्मग्रन्थ, पौराणिक कथाहरूमा छुट्टा छुट्टै किंवदन्ती र कथाहरू उल्लेख गरिएका छन्। कतिपयले दुर्गा भवानीले महिषासुर राक्षसको वध गरी असुरी शक्तिमाथि दैवी शक्तिले विजय हासिल गरेकाले दशैं पर्व मनाउन थालिएको विश्वास गर्दै आइरहेका छौँ भने कतिपयले 9 दिनसम्म चलेको राम र रावणको युद्धमा रामले रावणलाई वध गरेकाले दशैं पर्व मनाउन थालिएको मान्यता राख्छन्।
रामले रावण मारेर, भगवान रामले रावणलाई मारेर मनाइएको त चैतमा हो, चैते दशैं भन्छन् जसलाई। यतिखेर त देवी भगवतीले मार्नु भएको। यो समय कस्तो पर्यो भने यो आश्विन शुक्ल पक्षको प्रतिपदा को यो चाहिँ समय, यो शुक्ल पक्षको यो समयमा चाहिँ देवी भगवतीले महिषासुरलाई मारेर अनि बडा दशैं सुरु भएको। अनि विजया दशमी भन्नुको अर्थ विजया भनेको देवी भगवतीको नाम हो, विजया चाहिँ भगवतीको नाम हो, त्यसैले विजया दशमी भनियो। हुन चैते दशैंको अवसरमा चाहिँ रावणलाई मारेको भएको हुनाले अनि
रामनवमीको लगत्तै
रामनवमीको लगत्तै के अरे त्यतिखेर चैते दशैं मनाइयो। अनि आशीर्वाद दिँदाखेरिमा पनि जसरी रावणमाथि भगवान् श्रीरामले रावणलाई मारेर हैन जित हासिल गर्नुभयो, त्यसरी नै तिम्रो चाहिँ जित होस् भनेर आशीर्वाद दिइन्छ। विजया दशमीको दिन यतिखेरको समयमा चाहिँ यो बडा दशैंको समयमा चाहिँ भगवतीले महिषासुरमाथि दमन गरेर महिषासुरको अत्याचार आक्रान्त भएको थियो। एउटा महिषासुर भनेको कस्तो थियो भने महिष भनेको भैँसी, महिष भनेको भैँसी, त्यो एउटा असुर थियो जसले भैँसीको स्वरूप बनाएर समाजलाई आतङ्क बनाएको थियो।
महिषासुर।
महिषासुर, महिष भनेको भैँसी, जसले भैँसीको स्वरूप बनाएर दानवी स्वरूप, दानवी उसले आफ्नो आचरण गर्ने प्रस्तुत गर्न सक्थ्यो। दानवी असुर आसुरी शक्ति सम्पन्न भएको महिषासुरलाई, त्यो भैँसीको स्वरूप भएको त्यो महिषासुरलाई आक्रान्त बनाएको समाजलाई देवी भगवतीले त्यसलाई मारेर विजय प्राप्ति गर्नुभयो। त्यो चाहिँ यो समय हो।
दशैं पर्व धर्म संस्कृतिसँग मात्र जोडिएको छैन। दशैं पर्वलाई असत्यमाथि सत्यले विजय प्राप्त गरेको रूपमा लिइने भएकाले यसले व्यक्तिभित्र भएको अहम र दानवी सोचलाई त्याग्नुपर्छ भन्ने सन्देश प्रवाह गर्छ। यस्तै दशैं पर्वको सामाजिक महत्त्व पनि उत्तिकै छ। यो चाडले भातृत्व र एकतालाई समेत प्रस्ट्याउँछ।
विभिन्न कारणले परिवारबाट छुटेकाहरू एकै ठाउँमा भेला भएर एक आपसमा खुसी साट्ने एउटा उपयुक्त मौका समेत हो दशैं पर्व। यस्तै दशैं पर्वमा निकै आर्थिक चहल पहल हुने भएकाले आर्थिक क्षेत्रमा पनि यसको महत्त्व निकै रहेको मान्न सकिन्छ। पहिले र अहिले मनाउने दशैंमा धेरै भिन्नता देख्न सकिन्छ। समयसँगै हामीले मनाउने चाडपर्व, जात्रा, उत्सवहरू परिष्कृत हुँदै गइरहेका छन्। धार्मिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक मूल्य र मान्यता समेत जोडिएको यो पर्वमा अहिले देखावटीपन बढ्दै गइरहेको छ। पर्वको वास्तविक मूल्य र यथार्थ नबुझी देखाउनकै लागि मात्र पर्व मनाउनेको जमात बढ्दै गइरहेको छ। यसले हाम्रो परापूर्वकालदेखिको विश्वास र आस्थालाई भने ओझेलमा पार्ने सम्भावना देखिन्छ। दर्शकवृन्द, बडा दशैं 2080 भव्य रूपमा मनाइसक्नु भएको छ होला, मनाउँदै हुनुहुन्छ होला। कतिपय स्थानमा दशैंको टिकाको दिन मात्र टिका ग्रहण गर्ने परम्परा अनुसार आज राति 12 बजेसम्म यहाँहरू टिका ग्रहणको लागि तयारी पनि गर्दै हुनुहुन्छ होला। विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका र आफ्नो जन्मभूमि फर्कँदै गर्नुभएका कति बाटैमा हुनुहुन्छ होला, घर पुगेर आफ्ना मान्यजनसँग टिका ग्रहणको लागि आतुर पनि हुनुहुन्छ। यहाँहरूको दशैं सुख रहोस्, यहाँहरूको समृद्ध होस्, यो कामना गर्दै आजको कार्यक्रमबाट बिदा माग्छु। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।